चन्द्र फिल्म्सलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
चलचित्र निर्माता दीपकराज गिरीले चलचित्र छक्का पन्जा 2 फेरि रिलिज गर्ने तयारी गरिरहेका छन्। निर्माता दीपकराज गिरी यो सबै योजनाको योजनाकार आफू रहेको बताउँछन्। युट्युबमा चलचित्र नहालेर फेरि रिलिज गर्न लागेको भन्दै उनलाई खण्डन गर्नेहरूलाई भनेका छन्, अहिलेको युवा पुस्तालाई कुनै पनि चलचित्रको रिपिट भ्यालु भन्ने थाहा नहुन सक्छ, तर चलचित्रको रिपिट भ्यालु भन्ने पनि हुन्छ। नेपाली चलचित्रको रिपिट भ्यालु बन्द भएको धेरै भएको छैन, उनले बताएका छन्। यता कलाकार केदार घिमिरे भन्छन्, हलमा झिँगा पनि आउन छाडेपछि 2 महिना अगाडि हल सञ्चालकहरूले छक्का पन्जा 2 भए पनि लगाउन आग्रह गरेको सुनाए। हामीलाई पनि यसपछि सोच आएको हो। चलचित्र छक्का पन्जा 2 का केही दृश्यहरूलाई काटेर चुस्त बनाएको दीपकराज गिरीले बताए। उनले भने, नेपाली चलचित्र हलमा नभएको बेलामा फेरि पनि दर्शकहरूलाई हाँसाउन त भन्ने सोच आउन सक्छ। बिदाको मोडमा दर्शकहरूलाई चलचित्र हेर्ने बानी पनि बस्न सक्छ। फेरि यसको पैसा राम्रो कामको लागि पनि जान्छ, उनले बताएका छन्। उनले युट्युबमा चलचित्र हाल्न हुँदैन भन्ने सोचमा आफू नभएको बताए, तर चाँडै युट्युबमा हाल्न नहुने उनको भनाइ छ। छक्का पन्जा 2लाई चुस्त बनाएको भन्दै केदार घिमिरेले भने, जे कुरालाई छक्का पन्जा 2लाई छक्का पन्जा 1 भन्दा कमजोर बनाएको थियो, त्यो दृश्य काटेर चुस्त बनाएको छ। निर्माता तथा कलाकार दीपकराज गिरीले सबै दर्शकहरूले हलिउड चलचित्र एभेन्जर्स नहेर्ने बताए। उनले नेपाली चलचित्र हेर्ने दर्शकले आफूहरूको चलचित्र रिपिट चल्दा पनि हेर्ने दावी गरे। उनले अगाडि भने, एक दिन नेपाली चलचित्र बलिउडका खानसँग जुत्ने पावर राख्नुपर्छ। एभेन्जर्स आयो भन्दैमा नेपाली चलचित्र भाग्नुपर्छ भन्ने छैन। कलाकार केदार घिमिरेले नेपाली चलचित्र कर्मीले नै राजनीतिक गरेको देख्दा भने आफूलाई दुःख लाग्ने सुनाए। वैशाख 13 गतेबाट चलचित्र छक्का पन्जा 2 रि-रिलिज हुँदैछ। यसको व्यापारले आजको दिनमा चलचित्रको रिपिट भ्यालुको अर्थ केलाउनेछ बताएका छन्। आदरणीय दर्शकवृन्द, तपाईँको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। हस्त नमस्कार।